होटल। बिहानको 5:14 भएको छ। हामी चाहिँ सुर्खेतको होटल दर्शनमा बसेर हामी निस्किन आँट्ने तयारीमा छौँ। गाडी निस्किँदैछ। अझै आउनु अलिकति।
हामी जानुपर्ने। जय हो।
जय होस्। ल ल ल, आजको यात्रा सुरु
हाम्रो यात्रा सुरु भयो होटल
बाई बाई।
होटल दर्शनबाट।
होटल दर्शनलाई बाई बाई।
ल बाई बाई। ल दर्शन होटलबाट हामी निस्केर मेन रोडमा भयौँ।
यताबाट
अब दाहिनेतिर हामी घुमेर चाहिँ
दाहिनेतिर होइन,
दाहिनेतिर घुमेर हामी हाम्रो चाहिँ लक्ष्यतिर चाहिँ हानिन थाल्यौँ है गाइड्सहरू।
हाम्रो यात्रा सुरु।
बिहानको ठ्याक्कै 6 बजेको छ। हामी सुर्खेतबाट निस्केर चाहिँ अलिकति तलतिर ओर्लेर अलिकति माथितिर उक्लिँदैछौँ। यहाँ यसो बाहिर जानको लागि गाडी रोकिएको छ। बाटो यस्तो छ, ठिकै छ। बाटो यस्तै छ, राम्रै छ, ठिकै छ अहिलेसम्म। मिनट ब्रेकमा बसेको बेला चाहिँ यो यसो मजाको चाहिँ उज्यालो उज्यालो हुन लागेको अवस्था छ। सरसँगले हामी चल्दैछौँ। बाटो राम्रै छ, तर किल्लिङ किल्लिङ कुल्डिङ कुल्डिङ किल्लिङ घुमेको अवस्थामा छ है त। सजिलो हुन्छ
अब उज्यालो पनि भयो। अब हामीलाई
भएको छ। हामी कर्णाली राजमार्गमा घुम्ती घुम्ती कुइक कुइक यता यता कुइक उता कुइक गर्दैछौँ।
घुम्ती घुम्ती टुइक टुइक गर्दै होइन,
रहेछ है त्यहाँ त बोर्ड त रहेछ, मैले पढ्नै सकिनँ।
टुइक टुइक गर्दै
त्यो मानमा चाहिँ पढेँ मैले।
जुम्ला पनि
घुम्ती कुइ कुइ गर्दै।
जुम्लाको जुम्लै भन्ने ठाउँ जाँदो रहेछ नि त, कहाँबाट गइन्छ
दुईजना मान्छे उस्तै हो क्या,
र त त्यो
अरू छ भने अरू कन्ट्रोल चाहिँ हुन्छ, तर अब अरू दाजुहरू भएपछि हुँदै हुँदैन।
अहिले बिहानको 6:30 भएको छ। हामी बडी चौर भन्ने ठाउँमा आइपुगेका छौँ है।
बसेको मान्छे
यो भिडियोसँगै फोटो। बडी चौरमा खाजा खाने क्रममा छौँ हामी। अब खाजा खाइसकेपछि हामी फेरि आफ्नो रफ्तार चल्ने हो क्या।
मिठो आलु पराठा
आलु पराठा मिठो मिठो आलु पराठा तातो मिठो मिठो खान पाइयो।
एकदम मिठो बडी चौरको आलु पराठा खान चाहिँ आउँदो रहेछ है।
खान पाएकोमा र ठिक छ, हामी रमाइरहेका छौँ। साउनीले खुवाउँदै हुनुहुन्छ मजाले ऊ परोठा टक टक पारेर। ल बडी चौरमा खाजा खाँदै। हेरे बिहानको 7:14 भएको छ।
राम्रै त थियो होला नि।
हामी बडी चौरमा खाजा खाएर चाहिँ चट्ट निस्किएका छौँ है। हाम्रा गाइजहरू पछाडि छन् है।
गाइजहरू।
Hi guys, hi guys.
ड्राइभरलाई पनि देखाउँ, ड्राइभरलाई।
हाम्रो गुरुजीको पनि राम्रै छ यतातिर पोजिसन।
गुरुजीको झन् राम्रो छ।
राम्रो छ।
हाकिमको त अब
के हो नि
भइहाल्यो होइन।
आर्मीको हाकिम पुलिसहरूले सलाम ठोक्दै गर्छन्, हिजो पनि सलाम ठोक्दै थियो।
बाटोघाटोमा सहज छैन हाम्रो।
हस् हजुर हस् हजुर जानुहोस् भन्छन्।
के पुग्दैन, के खोज्या हो, केमा चित्त बुझ्दैन, चित्त बुझाउनै गाह्रो।
केही समय अगाडि राउटेको झुन्डहरू देखियो देख्न चाहिँ, तर फोटो खिच्न सकिएन।
घरिघरि त राउटे जस्तो भएर हिँड्नु जस्तो लाग्छ।
होइन, त्यही त होइन, सबै सुविधा सम्पन्न भएर बसेर पनि के चित्त नबुझ्नु। छोप्यो।
फग्गी फग्गी
पिरतीको फुल फुल्ने गाउँ जाने जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु।
पिरतीको फुल्ने गाउँ जाने हो, म पनि जान्छु, हिँड म पनि जान्छु। यहाँ पनि फोन लाग्दैछ,
त्यो दाजु फोन दिनु त उता।
लाग्दैछ।
ऊ त्यो नेटवर्क नै त्यस्तो भएको कि
के झऱ्यो माथि, के झऱ्यो पछाडि टाढमा क्या
कस्तो राम्रो चुचुरो रहेछ।
हो। यो चाहिँ खिच्नु ल मामा, यो डबल लेयरवाला, लेयरको फोटोवाला।
क्यामेरा देखिन जति चाहिँ
मुनि बादल पट्टिबाट ठ्याक्कै हो, त्यतापट्टि हो, त्यसरी।
ठिक छ त, खिचिरहेको छु त।
ओके, वा
हलियो हलियो ढुङ्गा कस्तो छ। जय श्री राम, जय श्री राम।
जस्तो टुइक्क गयो बादल चाहिँ।
नै पऱ्यो नि, यस्तो राम्रो घर छ। बाटाका छेउछाउका घरहरू राम्रै देखिएका छन्।
किन
कुकुर पनि छ।
बादल तल तल,
वा,
बादल तल तल, हामी माथि माथि, बादल तल तल।
माथि माथि
सानो सानो गाउँ रहेछ। कुकुर कुकुर कुकुर।
तल कहाँ हो कहाँ हो थाहा छैन।
पछाडि पनि यसो हेरौँ है पल्टेर।
यहाँ
ओ तपाईँले मेरोमा ट्रान्सफर गर्दा त गइहाल्छ क्वालिटी।
जान्छ।
साँगुरो साँगुरो बाटो, सानो सानो बाटो, तर धेरै धेरै यता कुर्लिङ उता कुर्लिङ भएको बाटो चाहिँ हिँड्दैछौँ हामी। यो
ओ सही आयो ल।
चाहिँ अब कर्णाली क्षेत्र छिर्ने अब एउटै मात्रै गोरेटो हो।
अलिअलि गर्नु न टिकटकमा।
त्यस कारणले
अच्छा
हामी अब जाँदैछौँ, बढ्दैछौँ।
भएपछि भयो नि त, म चाहिँ कहाँ के भइरहेछ कि।
रारा रमाइलो छ, हेर्दाखेरि रमाइलो छ, आँखालाई चित्त बुझ्ने ठाउँहरू नै छ, कुराट लाग्दा ठाउँहरू छैन। हरियाली नै देखिरहेको छ अहिले त सबैतिर। अब हेर्दैछौँ पहाडका ठुल्ठुला ढिक्काहरू पर देखिँदैछन्। अब त्यो पहाडै हो, पहाडमा त पहाड नदेखेर के देख्ने। जय होस्। राख्नु पर्यो अलिकति, कस्तो राम्रै देखियो।
गलमा पोल्टो पोल्टो बस्दा
दैलेख जिल्ला हामी प्रवेश।
कमर कमर जान्छ फेरि। अलिकति अप्ठ्यारो भयो। यहाँ आउँछ तल, यहाँ आउँदैछ। कहाँ छ कहाँ छ नि हौ यो ठाउँ त। छ कहाँ छ कहाँ छ।
कहाँ छ बादलै कहाँ छ अनि
तल बादल हौ।
अब रोकेर खिच्नु पर्यो।
अक्करे भिर, अक्करे भिरमा, अक्करे भिरमा बक्करे बाटो।
यति भयो नि हुन्छ। Enough enough.
चला त्यो अब कहाँबाट कर्णाली पस्छ यो नदीको किनारमा एउटा करिडोर, कर्णाली करिडोर कि के भन्छ नि त्यो बाटो।
होला।
गाडी कुदाउँछ होला मलाई
फोटो जसले खिचे पनि उसले पनि पाइहाल्छ, हेर्न पनि पाइहाल्छ।
पाइहाल्छु म हेर्नु।
गाडी हामीले बाटो छोडिदिएर उभिएका छौँ।
पर्छ एउटा दुइटा छिर्दैन
जानुपर्छ भने चाहिँ नेपाल घुम्नु अरे भन्छन्। नेपालको पनि अझै एउटा यो प्रदेश कर्णाली प्रदेश साँच्चै नै रहेछ। सुरुवात नै यस्तो छ, झन् जुन हाम्रो गन्तव्य हो त्यो गन्तव्यमा पुगेपछि त्यो क्षण त सायदै कल्पनाभन्दा पनि बाहिरकै होला।
होला भन्ने लाग्यो म,
होला भन्ने लागेको छ,
होइन, होला होला मात्रै,
होला भन्ने लागेको छ हामीलाई पनि।
लागेको छ हामीलाई लाग्यो।
होला मात्रै। ड्राइभ गर्दै हुनुहुन्छ, अब आएर कुरा गरौँ न। हामी अझै लाग्छ 8-10 दिन। देखिएको छ नि होटल लिप्सीको फेरि सानै उहिले हुन्छ नि त।
ट्रक कुद्दैछ, सानो सानो बिचरा छ। विकास होटल, पुष्पा विकास होटल रहेछ, बुढाबुढीको नाम राखेर।
पाताले
विकास
पाताले खोला, पाताले खोलाका त
स्लो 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 छौँ नि त हामी
हामी त्यो पर पारीको करेबीबाट आएको हो।
लाग्छ त्यो पर्सि परबाट
के रहेछ त
होला नि, नेपाल कसरी यसो बनायो होला, अचम्म कहाँ जानुपर्छ भन्ने जस्ता के राम्रो देखिने
त्यही त बिचराहरू बेलामा खाना त पोषण
नपाएका नि नपाएका सही पर्दैन।
बनाएको छ
त्यहाँ झर्ना आइरहेको छ यतापट्टि लेफ्ट ह्यान्ड साइडमा, त्यो बिचमा यता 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 यता।
राइटमा
गेट सानो रहेछ, परबाट हेर्दा त कस्तो ठुलो
औ
रोकेर रोकियो।
धान खेती
कस्तो ठाउँ है,
यता यता कि
छ त, धान खेती।
धान फलेको
मार्सी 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 आयो, मार्सी।
मात्रै नै हो कि
यहाँको त अब त्यो
मासि मासि मासि
मार्सीले प्रचार पाएपछि त अनि सबैले मार्सी रोप्छ।
फर्स्टमा गहुँ पकाए जस्तै हुन्छ।
मासि मासि
ठ्याक्कै गहुँ पकाउँदा
मार्सी धान, मार्सी धान
मासि मासि धान मासि धान।
रोड रहेछ नि, सानो भए पनि सेन्टिना भएको घर रहेछ।
एन्टिनामा देख्न थोरै कस्तो भयो होला
जुम्ला 177।
59 आयो है, लु 100बाट घटो।
भन्नु त। हिउँमा पिलरहरूकोमा आयो नि त।
भगवानै आए जस्तो भयो।
स्वभाव।
भने नि एउटा दुइटा छुट्टिन्छ भन्छ पुलिसले, केही भन्छ।
अब हामी अब चाहिँ
गहुले तुलतुले अटो बस
कर्णाली करिडोरमा चाहिँ आइपुगेका छौँ। हामी जाने बाटो ऊ सिधै त्यही जस्तै परबाट देखिने जस्तो छ। ट्रकहरू जाँदैछन्। यहाँ त दुईतिर बाटो थियो, यता पनि बाटो देखियो, तर त्यो त गाउँ जाने बाटो होला यताको त।
हामी देब्रे जान्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
त्यता त पक्कै होइन, त्यता त पक्कै होइन होला, देब्रे हो।
देब्रे नै हो, देब्रे नै हो, हाम्रो देब्रे नै हो, यता दाहिने होइन। भर्खर
ए भात खाने ठाउँ चाहिँ यहाँ रहेछ। कति बज्यो भात खाने बेला त भयो।
भएको छैन।
ए
जुन खाएको अघि खाएको त्यतिकै छ, के को खाँदैछ धेरै खानु
ए जय होस्।
जय होस्।
उनीहरूलाई सोधौँ त कताबाट जान्छ हामी,
देब्रे हो
सोध्नु त सोधेकै राम्रो।
लोरे खोला,
त्यो सोध्न
लोहोरे हौ।
लोरे लोरे खोला यता पनि रहेछ उता पनि रहेछ, त्यही बाटो रहेछ।
लोहरे लोहरे यहाँ त बाटै बाटो रहेछन्, हेर्नु त कतिवटा बाटो रहेछन् नि। यो सङ्गम क्षेत्र भयो नि त।
ल त जुम्ला लाग्यो है, लोहोरे खोला
लोहरे खोला ए लो।
लाग्यो।
अब यो जुम्ला,
कर्णाली तर्नु पर्दो रहेछ हामीहरूले।
अब जुम्ला हो।
ए तिरैतिर।
कर्णाली पुरै छ।
ए
दुल्लु नगरपालिका
दुल्लु नगरपालिकालाई तपाईँ हार्दिक स्वागत गर्दछ।
दैलेख भनेपछि
हेलो, हस् म्याडम।
हजुर म्याडम, हस् म्याडम, हजुर म्याडम, हस् म्याडम,
अहिले मलाई फेरि अब
जिस्काउँदै हिँड्नको त मजा लाग्छ नि त मलाई त।
त्यहाँ फेरि अहिले सलाम मलाई यहाँ यो यसरी नबनाउँदै गरे भए त सलाम हाँक्थ्यो पुलिसले अघि नै।
कुकुर कुकुर कुकुर।
हस् सर, हस् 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 सर। साइकल ग्यारेज वर्कसप रहेछ।
ए।
पाइपहरू लिएर आउँदै रहेछ, इँटा गाडेको छ।
व्यक्तिगत चाहिँ होइन पाइपहरू लाँदैछन् भनेपछि के के कामहरू भइरहेको।
को बाटोमा ट्रकमा सामान बोकेर कति बाटोमा धुलो उडाउँदै हुन्छन्। हामीलाई पनि यो धुलोले पुऱ्यो, यहाँ चाहिँ धुलै धुलो रहेछ।
बाहिरको बाटोमा ट्याक्सी उडाउँदै बाहिर खिचेर चाहिँ हामीलाई खिच्यो तपाईँले जानु नै भएन नि।
बाहिर बाहिर खिच्दैछु मैले, बाहिर
बाई रोडको बाटोमा धुलो उडाउँदै।
बाहिरको बाटोमा धुलो उडाउँदै बाटो धुलो पनि सकियो गयो।
कटिहाल्छ, मैले के झर्ना खिच्ने र है। तैपनि ठिकै छ, खिच्यो। झर्ना झरेर झरिरहेको छ। पानी ठुलो बाढी आएको बेला त राम्रो देखिन्छ होला यो, किनभने ढुङ्गा पनि चिप्ला चिप्ला छन् माथिबाट, यता पनि छ होला तल।
हामी हिँड्ने बाटो यस्तो छ, यस्तो छ। गाडी अलिअलि तातेर यहाँनिर पानी लाउन लागेको।
गरेर ट्रकलाई होइन।
यस्तै छन् गाडी, यस्तै छन् घर, यस्तै छन्, राम्रै छन् मान्छे यस्तै छन्, मान्छे त राम्रै छन् है।
मान्छे पो राम्रै छ।
बाटोमा धुलो खाएर व्यापार गरेर बस्ने मान्छेहरू के राम्रो।
सजिलो गरेर राखेको थिएँ।
कर्णाली कर्णाली
बिच दुईपट्टिबाट चिया गरेर उता पनि नदेखिने यता पनि नदेखिने बनाएर आएको छ।
कर्णाली करिडोरको अवस्था
त्यसलाई त्यो एउटा हुन्छ नि फोबिया।
अनि यिनीहरू पनि
नेपाली मान्छे
ए रोक्दै हिँडिरहेको छ, नरोकिएको छ।
राम्रो छ सर।
नजिकतिर पनि फर्काउँदै गर्नु बेला बेला।
भयो।
हाम्रो हालत त
त्यो अस्ति त
आज हाम्रो यात्राको तेस्रो दिन, अहिले 10:44 भएको छ। हामी
तिरैतिर
कर्णाली कोरिडोर अन्तर्गत कर्णालीको तिरैतिर तलतिर ऊ कर्णाली नदी निलै भएर बगेको छ। त्यस्तामा चाहिँ हामी अगाडि बढिरहेका छौँ, जाँदैछौँ। हामी कहाँसम्म पुग्न सक्छौँ, कहाँसम्म पुग्न सक्छौँ, जाने हो, पुगुन्जेल जाने हो, पुग्न सकिएन भने बाटैमा बस्ने हो, केही छैन जिन्दगी।
हिँडेकै हो, हिँडिरहेको छ।
हिँडेकै छ, ठिकै छ।
राम्रो
ठाउँ ठाउँ कतै कतै बाटो पनि राम्रै राम्रैको हुन्छ।
राम्रो अलिकति अलिकति अलिकति
ठाउँ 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 चाहिँ राम्रो छैन है, कुनै के बजार लेखेको छ, अब बजारको नाम पनि जानिएन।
हाम्रो त पनि के नगरपालिका पनि
अब बोर्डै पढ्न सकिँदैन, बोर्ड पढ्न नसक्ने बोर्ड त कसरी गर्नु र। अब त्यो छोप्ने
अलि माथि, अलि माथि, अलि माथि,
लामो
माथि जाऊ, माथि चाहिँ।
माथि, माथि।
लामो लामो
भयो अब, भयो भयो।
यता फुलकोटबाट जान त, फुलकोटपट्टिबाट जान त ठिकै छ।
अहिले दिउँसोको 11 बजेर 13 मिनट गएको छ। हामी खाना खानलाई एउटा सानो सानो ठाउँमा रहेर बसेर खाना खाने आँटेका छौँ। जेनेरल घरहरू यस्तै छन्।
नानी त्यो धुलाबारीलाई नि
दिन्छु। हाम्रो रोयल गेस्ट हाउसमा हामी खाना खाएर निस्किने तयारीमा
अब हामी
हो। ल केआरएस टुनी बजार बगर दैलेखमा चाहिँ खाना खायौँ। अब आनन्दले फेरि हिँड्छौँ। ल 11:45 भएको छ।
उस्तै देख्छु, उत्तिकै त देख्छु हिजो
हामी खाना खाएर चाहिँ जस्ट निस्किएका छौँ।
ए होइन, त्यो चाहिँ अलिक यो चाहिँ अलिक स्टाइलको भएर अलिअलि छ है।
अब गर्मी गर्मी करिडोर भएको हुनाले गर्मी गर्मी ठाउँ छ,
त्यो उयो थियो होइन, राउन्डमा थियो र पनि अझै भए 50 गुणाको फरक हुन्थ्यो होला।
फरक हुन्थ्यो साह्रै महँगो ल्याइदियो।
बाटो घटाघुटुक घटाघुटुक छ, जाँदैछौँ।
3 गुणा महँगोले
यसको उतादेखि नजाने।
अब हामी करिब करिब 2 घन्टा 2.5 घन्टामा चाहिँ मानमा बजार पुग्छौँ।
मैले हाम्रो यता नयाँ सब्जी बजारतिर
कहिले गएको पनि छुइनँ होइन।
अनि त्यस पछाडि मानमा बजारबाट चाहिँ हाम्रो बाटो
कहिले गएको थिएँ, फर्स्ट होला। ए
अनि अब अरू कुनै भेटिँदैन खालको।
छुट्टिन्छ र हामी अर्को बाटो भएर चाहिँ अनि
अब 2500 3000 भन्थ्यो अनि त सस्तो भनेको यही हो।
अनि फेरि त्यो पनि अरू बेला जाँदा यहाँ
रारातिर लाग्छौँ। आजको हाम्रो गन्तव्य बास रातिको चाहिँ नग्मा भन्ने बजारतिर हुन सक्ने सम्भावना
तर हामी चन्दन गाउँ त्यो सोनादाको बजार जानुपर्ने रहेछ क्या।
पर्ने थाहा भएन।
छ। त्यसैका आधारमा हामी अगाडि बढ्दैछौँ है गाइज।
हिजो लगाएको त जम्मा 4.5 4.5।
राम्रो देखिएको है त पारीको गाउँ,
होइन, मोबाइल के
गाउँ पनि कर्णाली पनि राम्रो देखियो है।
भिडियो बनाउने गरेको
राम्रो सबै राम्रो छ है, कर्णाली पनि कर्णालीको गाउँ पनि। ल
राम्रो राम्रो खिच्नु माइलामा।
खिच्या
उता आयो पर गाडी चाहिँ हेरौँ न।
छैन छैन छैन। पुलको अवस्था यस्तो छ, एउटा गाडीभन्दा छिर्दैन, त्यही हुनाले साइड दिएर बसेका छौँ।
बाटो पनि त्यस्तै एउटा मात्रै।
बाटो पनि उत्रै छ, बाटो पनि राम्रै छ। यस्तो यो चाहिँ यो पिच बाटो नै हो, मजाको पिच बाटो छ, खाल्डा र गोल्डे गुन्द्रुक भएको
ए गएर आउने मान्छे फर्केर
ओइ ओइ ओइ
राम्रो छ।
अरे
चल्दैछौँ हामी, सरसर जाँदैछौँ।
अँ धानबारी त्यो बन्द गर्नु नि, धानबारी कुन त्यो बन्द गरेको
ल अब यो धानबारीबाट तलबाट आइहाल्यो नि, धानबारीबाट।
लामो भयो नि त।
लामो त पार्नु के अफ गर्नु फेरि
यहाँ त पर चाहिँ पुल पनि देखियो,
कति राम्रो
अनि यतातिर कर्णाली नदी पनि देखियो। ऊ कर्णाली नदीमाथि पुल देखियो, पुल तरेर पारी गयो भने प्युठान जान्छ अरे।
एउटा होइन अछाम।
ए अछाम, अछाम प्युठान होइन अछाम।
त्यो ठाउँमा कहाँ कहिले छोडेर आएको, हिजै छोडेको
छोडेर
उताको नयाँ होला।
खोइ त यतापट्टि त्यो मध्य पहाडी साडी भन्ने बाटो खोइ त दाजु।
होइन। यो खोला त यो अर्को पनि हुनसक्छ,
मध्य पहाडी भनेको अघि त त्यहाँ आएर मिलेको हो क्या हो?
हो कहीँ होला त,
यो बाटो मध्य पहाडीको हो क्या हो?
खोइ थाहा छैन है।
हुनसक्छ।
होइन, त्यो अघि त्यहाँ आएर एउटा भेटियो नि त।
बाटो मिसिया थियो
हो, त्यो यता आयो होइन, अनि यहाँ मिसियो है।
होला, यसैलाई मध्य पहाडी होला होला।
यही मध्य पहाडी हुनुपर्छ।
मध्य पहाडी त त्यही घुम्दै घुम्दै आउने हो नि, पुरानो भएका बाटोलाई जोड्दै जोड्दै आउने हो होइन।
अनि उ त्यहाँबाट खोला छ ए भिर भिर भिर
यो बाटो पनि मामा हो, यो बाटो खिच्नु है। यो बाटो निकाल्नु होला मामा। थोरै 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 अफ गर्नु फेरि।
आकाश सहित है।
के सहित?
आकाशतिर है, आकाशतिर।
ए आकाश सहित। यहाँ हल्लिएर कस्तो हुन्छ यहाँ हेर न। अनि
होइन बाटो
भिरमा गयो है बाटो।
ए यस्तो बाटो आएको मैले
ल
भिडियो ल गएको छैन, यी छ त होइन सबै छ।
गइसक्यो।
यहाँको चाहिँ हो नि त पानी गरेको
यो पुल पनि बनाइहालेँ नि मैले त्यो त ठप। तर गोल्डन हलले हेर भिडियो नै राम्रो हुँदैन,
गयो।
रोकिएर बसौँ। त्यस्तै गर्नु आउँदैछन् मान्छेहरू बाटो छोडा भन्दै,
ढकलले मलाई टुक्रा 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 सुपारी पारेर हाल्दै।
यता पनि आउँदैछन्। सानो सानो बजार आयो, राम्रै बजार आयो। बजारको नाम चाहिँ हामीलाई पनि थाहा छैन है, हेर्दै जाउँ कहीँ बोर्डहरू देख्यो भने।
रहेछ यहाँ।
राम कर्णाली।
राम कर्णाली दैलेख, राम कर्णाली दैलेख भने अब बजारको नाम त 8:20।
ए यो रहेछ। यिनीहरूको चाहिँ नगरपालिका।
यो काँचो होइन हौ, त्यसो हो।
सबै काँचो हौ, सबै काँचो त हो त त्यो।
यो पनि
यहाँ त
भारत नहल्लाइकन।
पारी एउटा गाउँ खिच्नु पर्यो क्या।
त्यही खिच्दैछु
म राम्रो पहाड देख्दैछु पारिपट्टि। अब म्यानमार बजार माथि, म्यानमार बजार माथि देखेको जस्तो लाग्छ।
म्यानमा तल एउटा गाउँ छ।
ल हेर्नु, त्यहाँ पुग्नलाई त अनि कति चढाइ चढ्नु हेर्नु त।
निकै चढाइ चढ्नुपर्छ। अब हेरौँ है त, म्यानमा चाहिँ अब 19 किलोमिटर छ अरे अझ।
19 मात्रै 39।
19 किलोमिटर अझ, 19 होइन,
हुन्छ।
39 भन्दैन फेरि। अब 19 भन्छ ल, तराईको भन्दा आछि उति हो नि भन्ने जस्तो लाग्छ नि। यहाँ त राम्रो राम्रो
19 हो, उतै हो नि म्यानमा बजारै हो। देखियो, देखियो, देखिसक्यो नि।
अब देखिन्छ, ऊ त्यो देखिन्छ नि। हामीले उहाँ इलाम जाँदा यता कति तलबाट इलाम
राम्रो पहाड, गाउँघर तल राम्रै छ, खोला नाला राम्रै छ, कसिएर कुद्दैछ,
ठाउँमा इँटा सिमेन्टको रड
पुलहरू छ, झोलुङ्गे पुल छ।
यहाँ यत्रो बसिरहेछ मान्छेहरू।
यहाँ ब्यागबाट यो गाडी चाहिँ उल्टो कुद्ने गाडी रहेछ, सुल्टो कुदाउनु सक्दो रहेछ, सुइँकी चाहिँ उल्टो कुदाउँछ।
उल्टो जन्मेको रहेछ दाजु यो।
जानु
यताबाट जानु अरे। सरकारी गाडी आउँदैछ उता, सरकारी गाडीले टन्नै बोकेर आएछ।
टन्नै बोकेर आउनु त अहिले
हामी खिड्की जिउला भन्ने ठाउँबाट अब यसो पुल तर्दैछौँ, सानो पुल छ।
अब तल जहाँ छ नि त्यहाँ एकपल्ट हेर्नु त। हेर त्यो बेला कति गाह्रो
यस्तो ढुङ्गामा चाहिँ यस्तो
बनाएको
ढुङ्गाको टुप्पामा मन्दिर बनाएको, पाथिभरा जस्तै बनाएको होला नि। हाम्रो गाउँ छ।
त्यो तल काम गर्दै गरेको नि भ्याउनुहुन्छ भने बनाउनु।
उयो तल उयो के अरे यो काहीँ गर्दै रहेछ।
आमा त्यो काम गर्दै गरेको हेर्नु।
छ
ओ यो परालवाला चाहिँ सिस्टम क्या राम्रो।
बसेपछि पुग्दैन, कसर नछोड्नु, मैले यो होटल जान्दिनँ पनि सक्दिनँ।
चढ्दै गरेको ठाउँ।
के गर्नु हुँदैन कि
अब आयो मजाको एउटा पुल आयो,
आनन्द छ,
बेली ब्रिज रहेछ होइन,
पऱ्यो फाइट पनि पर्छ।
दामी बेली ब्रिज रहेछ। ल फलामको
थोरै थोरै बनाउनु है।
बेलुका यहाँ च्याप्दैछ, खेल्नु जे गर्नु।
जे गर्नु न।
सेलाइहाल्यो नि यो, बरु यही यतै ढुङ्गाको चाहिँ बनाइदिनु पर्यो।
होइन, सिधा हुनुहुन्छ अहिले तपाईँ, ठ्याक्कै त्यही बेला अब त्यो गेट कटेसिर आउँछ होला।
होइन होइन, उता
के सुरु भयो अब यहाँ? कुन चाहिँ जिल्ला सुरु भयो कि?
अब यस्तो राम्रो गेट छ, अब के भन्नु।
त्यहाँ बनाउनु ल त्यो तल। उयो पानीहरू आएको पानीमा झरना।
देखियो, सबै देखियो, त्यो त देखिहाल्यो नि भिडियोमा त, यस्तो त पटपरै देखिन्छ नि। त्यो त पुलै बगाएर त्यस्तो बनाएको रहेछ, ड्याङडुङ ड्याङडुङ ड्याङडुङै आएछ यस्तो।
उता माथितिर पनि
आमै
यताबाट गर्ला गुर्लुम भएर आएछ, हेर्नु न। आमामामा,
यत्रो ढुङ्गा।
ढुङ्गा यो त
पुलैलाई त ल्याप्राक लुप्रुक बनाएछ नि।
घरै बन्छ ढुङ्गाले त।
पुल छैन, कालिकाेट सुरु भएछ।
हो यही बनाइ, हो यही बनाएको हो कि क्या त्यसले अस्ति
कालिकाेट कालिकाेट
होइन नजिकै
यता त आइज।
के चाहिँ
यी स्वागत क्या त्यसो स्वागत पुल चाहिँ यहाँ यस्तो छ बाटो चाहिँ भनेर देखाएकी थिएँ एक्कासी काली।
यहाँ घर हेर न कस्ता छ, घर चाहिँ हेर न यहाँ कस्ता छ। यहाँ रहेछ खतरा, फेरि खतराको चिन्ह रहेछ क्या। भर्खर झरेको पनि रहेछ, भर्खर झरेको पनि फालेको रहेछ,
यता चाहिँ खिच्नु न मामा, यता चाहिँ।
यता यता यता
फालेको पनि रहेछ। यता तल पनि त्यस्तै।
ए मामा
तपाईँको बिस्तार बिस्तार है।
बिस्तारो।
ओह्रालो भएको हो।
ए मामा
मामा खिचिहाल्छु म। पहिरो झरेको लडेको
भिर खिच्नु मामा।
यस्तो कुनाबाट पसेको के।
लडेको भिर खिच्ने, भिर खिच्ने
औ ए मामा
पनि। ल
माथिमा
खुर्ल्याङ खुर्लुम यहाँ पनि बाटो उता सबै चिर्ली बनाइदिएको रहेछ यो पहिरोले र यता झरिहाल्यो। अब तल त हामी खिच्न सकिएन, माथि अगाडि चाहिँ अलिअलि खिच्छु है।
मनोज मामा।
ल गाई त अलिअलि हल्लिन्छ, अलिअलि त्यस्तै हो। ल पिचायो क्या।
मामा
लु खुट्टा खोल्न, खुट्टा यस्तो चेपल
ड्याम्मै ड्याम्मै आएर झरेर यत्रो ढुङ्गा आएछ।
दाजु, एउटा खिच्नु।
ड्याम पनि ड्याम्मै यत्रो ढाडलाई नै बाँधेको ढाडलाई नै बड्याङ्गै बनाइदिएछ।
राम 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 राम। आमामा, तल हामी त ऊ तल पुगेर फेरि जाने रहेछ।
अँ, त्यो एकचोटि तल त जानै पर्छ।
मामा, मामा, थोरै थोरै गर्दै क्लिप गर्दै खिच्नु है।
ए मामा, यो चाहिँ खिच्नै सिधा छ, ओह्रालो पुरै ओह्रालै छ।
पुरै ओह्रालो।
त्यो बार पनि साला भत्काइदिएछ हौ, भत्काउनु।
ड्याङ ड्याङ्गै बार भएको
को कति सानो फेरि टर्निङ पनि
भिडियो बनाउनु न।
छैन छैन, भिडियो बनिरहेको छ, बनिरहेको छ।
बनिरहेछ।
त्यहाँ कस्तो छ ठाउँ चाहिँ हेर्नु न पहिला।
टर्निङै त्यसलाई फेरि कसरी
त्यो ढुङ्गा हाल्नु पर्ने साला, त्यो ढुङ्गा सुद्धा हालेको ज्ञानेन्द्र शाहीलाई चाहिँ कराउनु पर्ने भयो।
भयो भयो मामा, भयो।
आउँदैछन् नि ऊ मजाले बाइकमा, बाइकमा।
आइहाल्छ नि बाइकमा त।
अलिकति माथि।
निकै जस्तो हो।
अलिकति माथि माथि माथि।
ल।
प्या
हात चाहिँ सबै छेकिसक्यो, अम्लायो।
अँ, अम्ला आयो।
मैले यहाँ हेर्न थाल्यो भने अगाडि देख्दिनँ नि त राम्ररी। अनि अब
खोइ त। थाहा छ गाडी समाएको।
बाटो बाटो हेरौँ न, बाटो है
मैले गाडी थामेको
उसले थामेरै उसले पुर्यायो।
मैले थामेको गाडी।
अनि यहाँ फलेको जुम्लाको स्याउ ल्याएको छ। अनि अब यो त ज्ञानेन्द्र शाहीलाई त धन्यवादै दिनु पर्यो।
अनि बिचरा त्यो नघटाइकन कति महँगो नभने किन्नुपर्छ है अब
ऊ माथि हो
मान्छेले देखेर भोगेपछि अन्त थाहा।
मान मान्दा।
काली खोला।
यो काली खोला,
काले खोला हो, काले।
यो काला खोला
के छ खबर?
राम्रै छ।
के मनमा के लड्डु फुट्दैछ?
चारामा गरेको
तल धेर भयो हौ दाजु।
धेरै नै तल भयो कि।
तल गएर भयो मामा, ठाडो माथि लानु न माथि।
माथि माथि भनेर हुन्छ।
ओ, राम्रो।
तल नल्याउनु न।
अनि यहाँ हात त्यसरी बिचमा यसरी कहाँ अडिन्छ घन्द्राङ र गुन्द्रुङ अड्यो।
नल्याउनु न।
एउटा हात
कस्तो राम्रो।
हो,
काले खोलाको काले ढाँडा रहेछ।
घर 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 घर।
यस्ता ठाउँमा घर दोकान पनि
5,000।
त्यो एन्ट्री पोइन्ट पनि।
कता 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 खिच्नु?
अब तल खिच्नु मामा।
तल खिच्नु मामा, तल तल तल।
तल गाउँ त्यसको दुइटा खोलाको
खोला पनि रहेछ। कस्तो दोकानमा कस्तो राम्रो ठाउँ।
दोकान रहेछ। त्यसले बिचको एउटै भिडियो हाल्दैन, हाम्रो बिचैको मात्रै हालिदिने हो कि।
यो
अलि माथि, अलि माथि, अलि माथि।
ए
त खिच्नै पर्ने हो क्या।
अब त्यही त भने।
बाटै छैन।
बाटै छैन होइन, बाटो छ त्यता ट्रक कुदिरहेको छ नि, बाटो कसरी छ,
बाटो
देखिँदैन, देखिँदैन।
कसरी ट्रक बाटो छैन भन्नु। अब चाहिँ साइड दिने पनि ठाउँ छैन।
कहाँ साइड?
मामा, अलि माथि अम्ला आयो मामा, अम्ला आयो।
अम्ला आयो, अम्ला आयो।
जिएम जिएम
ए, अलिक माथि अम्ला आयो।
मामाले हँसाउनु मामा त्यो फोन तल छोडिदिनु हुँदो रहेछ नि, माथिबाट हेर्नु
जिएम
अँ अँ,
अनि सब तलको मात्र आउँछ नि।
क्यामेरामा हेरेपछि पनि देखिहाल्यो नि।
त्यही त, उता नहेर्नु नि, क्यामेरामा हेर्नु के।
आफूलाई उता हेर्न मन लागिरहेको छ त।
अनि त क्यामेरामा पनि त देखियो नि त त्यो त।
अनि यो हल्लिएको हल्लिएको गर्छ, राम्रो कहाँ देखिन्छ त अनि।
बाट छिर्नु पर्ने है
राम्रै छ अगाडि गाडी एउटा उताबाट अलिक ठुलो गाडी आयो भने हामी कता जाने हो त्यो चाहिँ थाहा छैन है, तर
मामा, अलि माथि।
ठिकै छ।
पास गर्ने ठाउँ छैन, पास दिने।
जाँदैछौँ जान चाहिँ। ऊ अगाडि त सुँगुर कुद्दैछ ल।
हेर त कस्तो कुद्दैछ।
ल्या माथिको अर्को झर्ना आयो, टप झर्ना आयो। यो रुप्सेको टुप्से आयो।
आमा थोरै थोरै डुब्स।
रुप्सको डुप्स, रुप्सको डुप्स आयो क्या।
यतै गर्दै गए गडा।
पुग्दैन, त्यहाँ मोडै पुग्दैन।
ए भिडियो भिडियो।
यस्तो बाटोमा पनि गएँ भन्ने तपाईँले पनि
सानो एउटा गाडीका पछाडि लाग्नु,
एउटा रेकर्ड चाहिँ राख्नुभयो क्या अब।
एउटा उसका पछाडि लाग्नुपर्ने रहेछ क्या, ट्रकको यस्तोको नि पछाडि हिँड्नुपर्ने रहेछ। अनि उसले के अरे मुस्ताङ भएर पाथिभरा जाँदाखेरि त्यो बाह्रपाते हिउँको
के नाम त छोडेको थियो अब बल्ल।
अँ
हे भगवान्।
ए बजी ए रहेछ। अन्त कति छिटो जान्छ गाडी भन्छु नि, दुई दुईवटा रहेछ नि।
त्यहाँ त गाडी गएको यहाँबाट पुल पनि कर्णाली, सेकेन्ड कर्णालीको पुल। अब हामी कर्णाली तरेर पारी मान्मातिर जाँदैछौँ। पुल आइराखेको छ, राम्रो पुल छ। लु फलामे फलामे पुल। सर
आउँदैन अब
कस्तो मजाको पानी यता।
पानी
सर कर्णालीकै
कर्णालीको सायद अलमोस्ट।
त्यहाँको राम्रो जस्तो छ।
कर्णाली राजमार्ग कोनि के घाट पुल,
सेतीघाट सेतीघाट सेतीघाट।
सेतीघाट पुल रहेछ।
ए त्यसो भए आज नगर्नु नि त, भोलि गर्नु। आज ब्याङ्कमै भएको होला ऊ। अँ जानु जानु अब ल।
किचै नभए
गोरु जोत्ती गरेको अवस्था। हामी म्यानमार पुग्न आँट्यौँ। मानमा बजार देखिसकेको छ, तर घुम्ती घुम्ती जाँदा बाटो अप्ठ्यारो भएर जाँदैछौँ। हेरौँ हेरौँ, अझै 10-15 मिनट लाग्ला जस्तो छ। पहिरै पहिरो छ होला, हेर्नु त।
मकैको ढोड खाँदै
अझै उब्नु खाँदैन।
ए
मकैको ढोल पनि खान्छ।
अनि खाँदैन त।
सोधेँ कि हस्पिटल चाहिँ हस्पिटल कुन हो?
2:28 भएको छ। हामी मानमा बजारको नजिक नजिक मात्रै आइपुगेका छौँ। अझै बजार छिर्न हामीलाई अझै एकछिन अझै टाइम लाग्छ। हेर्दाखेरि यसो बजार चाहिँ देखिन थालेको छ।
यो पछिल्लो भएको रहेछ।
अप्ठ्यारो अप्ठ्यारो
यो देखियो, 2 घन्टा अगाडि देखियो।
देखियो।
माथि ढुङ्गा
आमामा, ढुङ्गा त कस्तो कालो ढुङ्गा हो। कालो ढुङ्गामा भएको ठाउँ त कालो ढुङ्गा भएको ठाउँ चाहिँ मलिलो हुन्छ अरे क्या।
रङ गार्डन मलिलो
यो कालीकोटको सदरमुकाम मानमा बजार हो।
सदरमुकाम त हो नि।
हामी मानमा बजार आइसकेको छौँ है।
मान्ना बजारमा हामी घुम्दैछौँ।
मानमा बजार। अब हाम्रो यात्रा अलिकति अगाडि नै हुन्छ। नग्मासम्म पुग्ने हाम्रो लक्ष्य छ। हेरौँ कस्तो हुन्छ।
कोटै कोटै हेर्नुपर्छ अनि मात्रै भेटिन्छ।
हेर्दैछौँ हामी चाहिँ कालीकोटको सदरमुकाम
ल ल हेर्दै गर्नु, घुमाइ घुमाइ छौँ हामी।
मानमा
मान्माबाट चाहिँ अब हामी अझ अगाडि बढ्दैछौँ जुम्लातिर।
कालीकोट आइपुगेको छौँ आज।
जुम्लातिर अगाडि बढ्ने क्रममा छौँ। बाटो यस्तै खराङ खुरुङ पहाडको बाटो, गाडी त कुद्दैन बाटो छ। देख्ने बेलामा यस्तो राम्रो पिच देखाइदियो कि,
अनि यो सानो बाटो पनि देखाउनु।
सानो बाटो देखाउनु पर्छ।
देखाउने बेलामा यस्तो राम्रो पिच देखाइदियो अनि मान्छे त यस्तो पिचै पिचमा त जहाँ जान सकिन्छ भनेर हुरुरु हुरुरु आउने,
अनि रुने
अनि मर्छन् भनेर।
अनि रुने।
अनि रुने एकछिनमा नुन हालिदिन्छु अनि उता दिएमा अनि हाम्रो काम
अनि कहाँ आधै बाटोमा आएर अनि मान्छेलाई सोध्यो भने पिचै भनिदिइहाल्छ।
यहाँ मान्छेहरू सबैले पिचै भनिदिन्छन् फेरि।
के भिडियो खिच्नु यहाँ?
यो अगाडिको चाहिँ अलिकति काट्नुपर्छ हो
यता चाहिँ
कता चाहिँ यता चाहिँ लु यता पनि
यहाँदेखिको चाहिँ राम्रो देखिन्छ है।
होइन, हामी अब यसमा त हेऱ्यौँ पनि, भिडियोमा त हेऱ्यौँ होइन।
खिच चाहिँ अरू त कता खिच्नु झरौँ
छिटो हेर्नु त।
तेर्सो खिच्नु नि
कर्णालीतिर झरेछ फेरि। ल
आन्टी, तेर्सो खिच्नु न। त्यो मोबाइलमा आइन्छ क्या त्यस्तो
सर
त्यताको पाटो मामाले खिचेको छैन कि भाइले खिचेर अनि मामालाई पठाइदिँदा हुन्छ। भरे भिडियोमा बनाउँदा भोलि पर्सि।
सर तालको ल।
प्रायः बोक्न आउने गाडीहरू त्यही त रहेछन् होइन।
हामी बिहानी बजार भन्ने ठाउँमा आइपुगेका छौँ, अहिले जाँदैछौँ।
अब यतैपट्टि जाने कहाँबाट जान्छन् होला नि,
त्यही त कहाँबाट जान्छन् होला माथिको घरमा।
कहाँबाट जान्छन् होला मान्छे।
यो बाटो त पछि बनाएको हो, माथिका घर त पहिलेदेखि नै बसोबासो गर्दै आएका हुन्छन् नि त। अब अनि माथिका मान्छेको माथिकै हिँड्ने बाटो,
माथिका मान्छेको कहाँबाट जान्छ?
माथिकै बाटो छ, यो त पछि बनाएको हो।
माथिकै हिँड्ने बाटो हुन्छ।
आफै नपाइजान्छ नि।
खोला उहाँ तल रहेछ।
नेपालको बाटो यस्तै हो।
अनि एउटै ढुङ्गा आयो भने पनि होइन।
भ्युटार खिचेको छु है मैले। भ्युटार बनाएको रहेछ माथि, त्यहाँबाट कहाँ के हेर्ने बनाएको हो थाहा छैन। ए भ्युटारलाई हेरी खिच्यो ल।
दुई तिन
तर अचम्म उदेक चाहिँ यता नाइट पनि देखाउने ट्रक पनि कुदिएको छ।
ठाउँ पहिरो
छोडा बाबा, भरे भरे आउँदा दिन्छु, भरे आउँदा।
बारे बारे बारे
फर्किँदा फर्किँदा देउसिरे देउसिरे पो अरे अहिलेदेखि लागेको नि देउसिरे।
ट्राई गरिदियो त अहिले। उताको गएछ त्यो च्यापा च्यापो
च्यापो त गयो नि अब।
देउती बजे।
देउती बजाइ सर सर
यहाँ त रोक्नु पर्ने रहेछ है कल्पना।
रोकेरै फोटो खिच्नु पर्ने रहेछ है यहाँ त।
रोक्ने रहेछ त, सबैले रोक्यो। रोक्नु रोक्नु
पुलिसको पनि रोकिया छ नि।
नसम्म त यो
रोकेपछि ढिलो हुन्छ, के गरौँ।
एकछिन आँटेको।
रोकिदिने हो हालिदिनु।
मान्छे
बाटोमा हाल्नुपर्ने छ।
अझै कालीकोटै चल्दै रहेछौँ।
कालीकोटै छौँ अझै।
बेलुकाको
हामी बसेकै
सहराले पहराको छोराले पहरा पहराइमा हिँड्ने हो, पहरै पहर जाने हो। घरहरू यस्तै ठाउँमा हुँदो रहेछन्, पहरो यस्तै हुँदो रहेछ। अब यस्तै छ। अहिले चाहिँ हामी
ढुङ्गैमा कुट्दैन घर बनाएर
दिनको 4 बजेर 5 मिनट गएको छ। हामी यस्तै यस्तैमा चाहिँ चल्दैछौँ। नास्ता पसल भनेर होटल पनि रहेछ माथि,
यही होला होटल।
यहाँभित्र जालीले बारेर
रिचार्ज कार्ड पनि पाउँदो रहेछ।
साई होटल।
हाल्यो।
सर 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 जुम।
जान्छ नि क्या मान्छे।
अब यहाँ
अब त्यो हार्दिक स्वागत आयो है। के स्वागत, के हार्दिक स्वागत
तपाईँहरूलाई यात्रा सफल
तपाईँलाई
होस्।
रहोस्।
ए तिलुङ्गा तिलुगा गुफा।
तेल गुफा गुफा माथिदेखि वहीँदेखि रहेछ यो पनि माथिदेखि।
दामी यो त।
दाकुन्ना 10 किलोमिटर लेखिरहेको छ।
के खुल्ला अरे?
दाकुन्ना हो कि के लेख्छ?
अलिकति साइड लगाएर ठ्याक्कै छैन भनेपछि
यतै कलेज छ।
लाग्दैन नखाने चिया।
हाइट क्या
त्यो मान्छेको चार्ज हुँदैछ कि छैन यहाँ
हेर्नु दाजु,
दिएर न त्यहाँ।
सर र र र र र र र
अलि माथि हौ त्यहाँ, अलि माथि।
सर र र र र र र र र
अनि यो दाहिने हाततिर चाहिँ पालो र अझै
र र
भित्तोभन्दा यता
र र र र र
होटल एन्ड लज।
बाँधेर खिचेको छ यता। Don't worry.
यहाँ कहाँ छ?
26 भनेपछि 12 घन्टा भएको छैन।
अर्कै अर्को
5:26।
5:26 हो अहिले।
अर्को
छैन, 5:26 भएन।
होइन।
चार
चार हो, चार हो।
हो,
5:26 हो।
पाँच रहेछ, पाँच रहेछ।
5:26 हो कि?
अहिले।
अँ, मामाको मोबाइलमा हेरेको मैले।
ए ठ्याक्कै बिहान
4:26 कसरी हुन्छ हौ अनि उहाँ?
अहिले खुइले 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 पाखाहरू देखिन थाल्यो, अलिक उजाड देखिन।
5:26 नै भयो।
3 बजी हामी उहाँबाट हिँडेको, 2.5 घन्टा 2 घन्टा पुग्नुहुन्छ भन्थ्यो, 2.5 घन्टा भयो।
अनन्त 5:30 बजे हामी नग्मा बजार आइपुगेका छौँ। अब सायद हाम्रो यहीँ बसाइ हुन्छ होला
बसाइ नग्मा बजार।
लु खोजौँ, लु खोजौँ।
नग्मा बजार। अब ओर्लेर खोज्ने हो बस्ने ठाउँ।
हामी त हेर्नु, ठुलो हेर्नु पाइन्छ त्यस्तो।
अनन्त हामी नग्मा बजार आइसकेका छौँ।
अन्त त
अन्त त न हौ।
अन्तत हामी नग्मा बजार आएका छौँ। यो चाहिँ होटल स्नोफलको अगाडि।
तेल कहाँ छ तेल?
स्नोफल ल।
ल,
राति मैले
नग्मा बजारबाट हामी बिहानको 6 बजे उठेर अब पहाडका यी रमाइला डाँडाहरू हेर्दै हेर्दै हिँड्दैछौँ। हामी नग्मा बजारलाई छोडेर बाई बाई गरेर अगाडि अगाडि बढ्यो है त।
अन्त उराट
त्यता जाने गेट चाहिँ उता रहेछ क्यारे। हिम्मा गाउँ
गाडी कति गयो गयो नि हेर्नु त पानी।
गयो गयो
बान्जागाड हौ, बान्जागाड।
बाजागाड। हामी यस्तै ठाउँमा हिँड्दैछौँ, हेर्दैछौँ र रमाइलो पहाड ऊ पारिपट्टि यस्तो
पारिबाट गएँ कि
पोथ्रा पोथ्री रुखहरू देखियो। घोडा
ऊ काठको छाना बनाएको यो चाहिँ पानी पसेको रहेछ।
सामान हो। घोडा कस्तो अटेर रहेछ, बाटो सुत्त छोड्दैन हो,
स्याउ आउन थाल्यो, स्याउका बोट,
कति रिसाएको रहेछ।
स्याउ अघि उता थियो।
स्याउका बोट आयो नि, स्याउको बोट हो त आइसक्यो।
ए अँ, स्याउको उता
स्याउको बोट आयो, गाउँ आयो, माथि गाउँै गाउँ रहेछ।
कति राम्रो रहेछ।
पानी आएछ नि त, ठुलै पानी परेछ।
आएछ आएछ आएछ। तरेको हामी तर्दैछौँ, खिच्दैछौँ, पेटेट गर्दै
माथिबाट
यो त काठको रहेछ, उयो खम्बा लगाएर बनाएको मासु फुल।
कहाँ। यो के गाउँपालिकाको कार्यालय रहेछ।
पुरा गाउँपालिका
हेर्दैछन् मान्छेले, हामीले खिचेको पनि हेर्दैछ।
झाडै हुन्थ्यो आँसु त्यहाँ
मन्दिर पनि आउँदो रहेछ बिचमा। जय भोले।
के चाहिँ भोलेनाथ।
हो, यस्तैमा ध्वजा पताका बाँध्ने भन्थे।
चढाउने भनेर ल्याएको
अरू त केहीले थामेको छैन त, यहाँ यस्तै देवी देवताले थामिदिएको ठाउँ।
सबै झोलामा।
त
कुन झोलामा थियो मामा? त्यही झोलामा।
यसै भए
साँच्चै भन्नुपर्दा सब त्यो आस्थाले थामेको देश हो कि यो त। देवी देवता कुन के भने चाहिँ
ढप्पर त पुरा ढपर रहेछ नि त। ल बाटो पनि ढपरै भएको छ है।
निर्जर पहाडको भर्खर प्रीत बसेको बेला चुप्पै छ छोडको।
राम्रो राम्रो पहाड देखिँदैछ है। दिइहाल्नु पऱ्यो सानो बाबुले।
4 बजी हिँड्ने हो भने चाहिँ यहाँ हिँड्ने रहेछ।
एक घन्टा फेरि।
आइपुगेको
ठाउँ आएको छ बड्की।
त्यो उब्जनी हुने ठाउँ हेरेर बस्छ नि त खानेर।
घरमाथि पराल राख्ने।
सबैको
घरमाथि पराल।
गाई छन् कि भैँसी छन् होला त।
खोइ कुकुर देखिन्छन् बाटोमा।
गाई छ कि भैँसी छ, गोठ देखिँदैन।
ऊ माथिका घर हुँदैन सबै पराल छ।
हुन्यासा चाहिँ के दुल्याम्मै हुन्यासा जग्गा हो।
यस्तैमा टुपी गाडेको हो कि
घाँसका मान्छ देखियो क्या माछ।
ए बार्सी धानै होला त यो के होला?
यहाँ पुलिस चौकी रहेछ है क्या।
घाँस।
आयो जुम्ले राजा, जुम्ली राजा दुलो उडा
कृपया रोक्नुहोस् तपाईँले।
गाडी कुद्ने हुन्, मैले फोटो नखिच्ने हुन्।
भिडियो खिच्ने आउनु।
कस्तो राम्रो।
हामी मोटामोटी
आमा लु यहाँ त खोला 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 यहाँ त खोला
12-1 बजी पुग्ने आउनु भयो।
घुम्ने आउनु
अनि बेलुकाको सबै भ्यू लिने हुन्, अनि भोलिपल्ट सब बिहानका
बिहानका गर्ने
अनि बिहानका भ्यू लिने आउन्,
अनि
अनिखेर
अनि राराको भात खाने आउन् एकपल्ट।
बोटिङ गर्ने हुन्, बोटिङ गर्ने हुन्।
बोटिङ लोटिङ सब बिहानै गर्ने आउन्।
गर्ने बिहानै बिहानै।
जाने हो।
अनि
भ्यू
के हो हामीले अघि देखे होइन, यो अर्कै हो।
यो अर्कै हो।
सेतै गाउँ देखि आउन कि यो के ठाउँ रहेछ त?
मा गाउँपालिका बास
हिमा
हिमा गाउँपालिका
एकाइ वार्ड नम्बर 18।
हिमा के पो भन्थ्यो,
हिमा
के पो भन्थ्यो त्यसलाई तिनीहरूलाई हिम्जा कि हिमालय?
हेम्जा त्यो त होइन, त्यो होइन, यो हेम्जा कहाँ यति सानो थियो। हेम्जा पनि माओवादी कालमा खुब सुनेको नाम हो। हुन् एउटा
सनराइज भयो है, सनराइज भयो।
हिमाल देखिया हुन्। ओ हाम्रो बाटो उत्तर उधर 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 देखिया हुन्। बस्ती आया, बस्ती आया हुन्, बस्ती आया हुन्, राम्रा राम्रै बस्ती आया हुन्।
एउटा घर उता यताको घर हेर्नु त, ढुङ्गाहरू के अरे छापेको घर उतैको लाइनमा
मान्छेसँग यिनीहरूले बोलेको सुन्न मन लागेको थियो मलाई, बोलेको
ढुङ्गा ढुङ्गा
गफ गरेर गफ गर्नुपर्छ अरे।
सुनिन्छ होला उता।
यिनीहरूले बोल्दैनन्,
बोलेको सुन्न मन लागेको।
नसुने हुन्छ।
गफ
यिनीहरूले बोल्दै बोल्दैनन्।
उनीहरू त बोल्छ।
अर्कापट्टि
उनीहरूले हाम्रो आचार्य लिही
घर यो छ, यहाँ छ।
लिही
चाराली भने जस्तै होला।
लिही र
आचार्य गाउँ होला कि
हो कि आचार्य होला
आचार्य गाउँ होला।
आचार्य होला गाउँ।
होला
उनीहरूको भाषामा लिही भनेको गाउँ भने गाउँ
यो साई भने जस्तै यो मेरो साई मात्रै छ।
गाउँ होला।
ब्युटी जनरल स्टोर
बुवानी उता खोलातिर देखाएको।
गाउँ
सूर्य
थाम्दैछु, मैले थाम्दैछु है गाडी।
पशुपति मन्दिर,
जय बाबा पशुपति।
जय बाबा पशुपति मन्दिर।
भिडियो बनाएको।
यो त भिडियोमा नम्बर हेर्नु।
त्यही त पज के अरे पज गरेर हेर्दा हुन्छ।
सक भाँच्दै कि
चिया खाउँ,
निस्किरहेको जस्तो छ।
चिया चाहिँ ल्याउनु भयो पहिला?
हजुर। अन्डा
रातो मात्रै बन्छ।
कालो
रातो ए यहाँ सेतो हुँदैन, उ यहाँ राख्नु।
सेतो त हुन्छ कि, तर भैँसी अहिले धोएको हुन्न।
गुलियो होला है यो?
छैन त्यति गुलियो, कम्ती हालेको छ।
उहाँहरूलाई हाल पहिला ल्याउनु त कस्तो रहेछ। उहाँले खानु चाहिँ खानुहुन्न, के भन्नु गुरुले? के भन्नुभयो?
ठिक छ, खानु त छैन।
यता
किन भएन नि, म धेरै गुलियो हालेको होइन।
गुलियो बढी
यो त अब उहाँको जस्तो रातो चिया सोध्नु हुँदैन, यो जडीबुटी हालेको
होइन, जडीबुटी हालेको, यो चियापत्ती नहालेको।
अब एउटा, अब एउटा
लोकल ठाउँको खानुपर्छ।
यो खानु पर्यो, यसले लेक काट्छ, ऊ हुन्छ।
यो हेर भान्जी।
खासै फरक पर्दैन, हामी पनि कहाँ बिस्तारै
बिस्तारै बिस्तारै जाउँला नि।
होइन, सँगसँगै।
अहिले हामी सिधै, हामी पनि रारै जाने अहिले।
होइन, आफ्नै गाडी हो, आफ्नै।
सिधै जाने अनि एकछिन घुमेर हामी त फर्किहाल्ने उता जमघटी। सजिलो हुन्छ क्या भोलि।
है त्यो एन्टीलाइट के खिच्नु?
हामी अब यता आउँदा चाहिँ हामीलाई भेट्नुहुन्न फेरि तपाईँहरू, किनभने हामी अब बाटो थाहा भइसक्यो।
हामी आज बस्छौँ, भोलि बस्छौँ।
तर।
कि त्यही पछि लागि हिँड्नुभयो।
त्यही चियापत्ती पनि लाग्दैन, फेरि त्यही लाग्यो हेर्नु कि के मान्छे हेरिसक्यो अब पार्टी हेऱ्यो नि।
बिहानै सुरु हो रेडियो।
साथी भन्नु
जाउँ बा।
पार्टी भनेको के हो? सिद्धिको मान्छे हो।
राम्रो गाउँ देखियो पाथिपट्टि, यो कस्तो मजाको गाउँ, रमाइलो गाउँपालिका रहेछ।
बस्ती पनि कति मजाको रहेछ क्या यहाँ चाहिँ, सुन्दर
मेसिनबाट पनि हाम्रोबाट पनि के भन्नु।
पछि सबै गर्ने नै गरेर
अगाडिको खेत, अगाडिको खेत
नहुने ठाउँ होइन तर
बाटो पुल त बनिसकेको छ, तर माथि माथि बाटो
एडभेन्चरमा जो चाहेको कुरा नपाउने भनेको एउटा बन्जी जम्प म पाउँदिनँ।
उनीहरूले अनिवार्य खोलैमा झर्नुपर्ने बाध्यता त्यसलाई त बाटो
दिँदैन शरीरले। सबै जोइन्ट जति कहीँ सक्दै छैन, त्यो झट्काले त झन् जान्छ नि त।
र उसमा सुकुटे बिचमा उयो गर्ने भने
गर्ने त्यो प्याडलहरू गर्ने मान्छे साइड साइडमा बस्ने, बिचमा बस्ने हुन्छ कि।
झन्डा बोकेर जान्छ होला, त्यहाँ लगेर जान्छ।
हामी अहिले कस्तो बिर्सेछौँ यार झन्डा बोक्नु, झन्डा बोकेर फोटो खिच्नु कम मजा आउँछ त्यो।
बन्जीमा चाहिँ तपाईँको केसमा पनि प्रेसर पर्छ, त्यसमा चाहिँ प्रेसर चाहिँ तल हुन्छ, तर
डाक्टर साहबहरूको गाडी जाँदैछ।
भोटे जिउला कहाँ हो? यही हो?
होइन होला, अझै अगाडि होला।
तिमी झर्ने कहाँ हो भन्नु है।
उसले भन्छ।
हामी त फेरि हामी हाम्रै घर लान्छौँ नि, आएर बसिहाल्यौ। के गर्छौ? हामीसँग जान्छौ लग्यौँ भने जाँदैनौ।
3 किलोमिटर सेको ताल छोडेन है बाटो। 6 किलोमिटर चाहिँ राम्रो सडक आयो।
मजा आयो।
बिस्कुट पनि राखिदिएको छ ल यहाँ, सानो बिस्कुट दुइटै छ।
बाटोमा।
हामीलाई यस्तो भयो यहाँ।
यिनीहरूलाई पनि दिने हो।
उनीहरूलाई होइन, रोक्दैछन् गाडी।
गाडीमा चढ्ने ठाउँ छैन।
होइन, चाउचाउ दिने भन्ने कुरा
होइन होला, अलिअलि त स्कुल पढ्नेहरूलाई त यति भयो, अलिअलि अब नपढ्ने।
खुल्ला तिरैतिर जता हेऱ्यो पिरै पिर, मनभरि छ पिरै पिर।
मनमा हट्यो पिरै पिर।
अब त हट्यो, बाटो देखेर हट्यो।
नभइकन भत्किन्छ यो बाटो।
तर यहाँ पानी कहीँ छैन, पानी।
साइडहरू।
मजा भइरहेछ के।
बल्ल पिच भेट्यो जुम्लामा आएर, 6 किलोमिटर पिच भेटेको छ।
जुम्लामा आएर
यो पिचमा त हामीले नाच्दै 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 हामीले
खुसीसँग मजा भइरहेको
त्यही त
यहाँ एउटा पाहुना भाइ पनि लगाएको छौँ। यहाँ ल्यायो नि त यो
हो र।
भाइ पनि हेलो भन्थ्यो, भाइ
भाइ हेलो भन्दैन
भाइ हेलो भन, भाइ भन,
हेलो भन, हेलो हाई भन्थ्यो,
जुम्ली, हाम्रो जुम्ली भाइ हेलो भन न,
हाई गर न।
यता हेर न।
हाम्रो जुम्ली भाइ।
लजा जस्तो छ भाइ त।
पिच देखेर मनको हट्यो
गोरु चोर काहीँ साला चोराउँछ, काहीँ गोरु चोराउँछ।
तर पर्याप्त घरहरू रहेछ।
घर कत्रो कत्रो
तिमी झर्ने कहाँ हो भन है।
किलोमिटर भनेको त
तर पिच दाजु आसपाल छैन कि, यो पिच कामै दिँदैन।
यत्रो बाटो हिँडेर आउने रहेछ है भाइ त बिचरा।
यो गइहाल्छ पिच त, आसपाल नभएको पिच त काम छैन।
तिमी यो सबै बाटो हिँडेर आउँथ्यौ भाइ?
सधैँ
सबै स्कुल जाने त
यो डाँडा कटेर होला उसको ठाउँ।
त्यही एउटा मात्र बोर्डिङ हो भाइ यहाँ? सबैजना त्यही पढ्ने हो? कतिजना छन् तिम्रो क्लासमा? 32? ए टन्नै रहेछ।
कतिसम्म छ स्कुल? 5सम्म। यहाँ चाहिँ ठाउँमा रहेछ। यहाँ हो।
स्कुलको एरिया भनेर देखाइरहेको छ।
अनि सरकारी स्कुल छ कि छैन? कहाँ छ? धेरै छ। अनि 5 सकेपछि चाहिँ सरकारी स्कुल जाने हो। तर बेस राम्रो बन्छ नि त त्यति भएपछि।
अँ, एउटा लेभल भएपछि त सजिलो हुन्छ।
कुन हो स्कुल?
अलिक परै छ। गोठी झुला।
गोटे झुला
स्कुल चाहिँ साह्रै धेरै हुँदैन
हेलो गोठी झुला।
पाहाडमा त हुन्छ रुखहरू
रारा टप
यस्तो बाइक लिएर आउनु गर्नु त।
यहाँ रहेछ नि त बस्ने, यहाँ रहेछ।
रहेछ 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 रेस्टुरेन्ट होटलहरू रहेछ।
रहेछ त।
ल हामी भोलि अलिक धुलो भयो भने बस्नु नपर्ने भयो भने यहाँ आएर बस्दा हुने रहेछ है।
होइन, भोलिदेखि हुँदैन, भोलिदेखि गर्नु हुँदैन। हामी अब अहिले
होइन, यहाँ बस्ने यो टार्गेट गर।
धोती साडी कुर्ता सुरुवाल सब पाउँछ अरे कुर्ता धोती साडी।
यो बस यहाँ रहेछ नि त, यहाँबाट जाँदो रहेछ।
टाढो छ
जाडो एरिया पनि
बिहानै घाम तापेर बसेको मान्छेहरू।
होइन, फोटो खिच्दैछ नि
घाम
टुरिस्टहरू।
ए फोटो खिच्न नमिल्ने भयो नि, अगाडि
किन?
जानुपर्छ।
सबै सफा गर्नुपर्ने भयो।
धानतिर खिच्दैछौँ दाजु। सुन्दरी मन्दिर, मन्दिरको नामले भएको रहेछ। कति छ कति छ झर्ना होइन यो त उसबाट खसेको
पानी घट्टा रहेछ, पानी घट्टा। अनि
पशुपतिनाथको देश, मुक्तिनाथको देश
पशुपतिनाथ त्यत्रो भइभइ किन के हेर्न आएको र यहाँ भन्छ।
बाटो कडा कडा छ है। बिस्तारै बिस्तारै हिँड्नु है।
बाटोभन्दा कडा हाम्रो मामा कडा भएर हो के।
मनोज मामा
अँ
हो, मनोज मामा कडा नहुनु भए त यो
गर्ल्याङहरू यहीँ होला।
कहाँ सकिन्छ।
सम्भव बाटोमा त। मनोज मामालाई चाहिँ भरेमा फुलमाला दिएर उयो गरेर उडाउनु, अबिर लगाइदिएर उडाउनुपर्छ है। कहाँ हो तराईमा पुगेपछि
तराई पुगेपछि पहाडमा सकिँदैन।
अलि सकिँदैन।
फुलै भेटिँदैन।
खानाबाट
यो सब चाहिँ गर्नुपर्ने हो कि पर्ला।
गाडी
गाडी थाम्नेलाई गर्नु होइन, मैले गाडी नथाम्नेको भए मनोजले कुदाउनै
गाडी थाम्नेलाई पनि त
कसरी
सक्नुहुन्थ्यो।
गर्नु पर्ला नि त।
कुदाउनु, कसरी कुदाउनु
कुदाउनु होइन।
गाडी थाम्नेलाई पनि त गर्नु पर्ला जस्तो हुन्छ नि।
ल सम्मान पाउने हकदार।
दुईजना
होइन। गाडी थाम्नेलाई चाहिँ भरे माथि यहाँको लोकल हो के, लोकल लोकल।
मैले गाडी नथाम्दिएको भए मनोजले कुदाउन सक्नुहुन्थेन।
यो फुलहरू
म खिचिरहेको यो हो नि त हामी हेर्न आएको चिज भनेको चाहिँ।
क्या डरलाग्दो डरलाग्दो माथिबाट हिउँको पहिरो पुडाङ आयो भने त अनि यो गाउँ त
औ त्यो गल्छिँडोमा फेरि ऊ गल्छिँडोमा पनि घर रहेछन्, हेर न माथि।
जुट्छ।
ल ल ल ल
त्यो हेर्नु कहाँ छ घर के
अन्त अचम्मको आमामा घान्द्रुक
आउन।
राम्रै रुख पनि राम्रै देखियो।
केही लुगा गर्ने के थियो होला
माथि रातो के को हो?
अझै टप्पुमा गएर मात्रै हेरौँ ल, अझै टप्पुमा गएर मात्रै हेरौँ
हुन्छ।
के हुन्छ नि, कस्तो कुन ठाउँ आउँछ त्यही ठाउँ, एकछिनमा के ठाउँ आउँछ, त्यहाँ पुगेर त्यहाँ पुगेपछि
बाटो बाटो
माथि टुप्पो त हो।
तर नि त्यो भएन, यसले छेकेर भिडियो राम्रो आएन।
आउँदैछ यो पनि बुट्टे भिडियो।
भयो भएन।
बुट्टे भिडियो आइरहेको
बरु पुछेर निस्केर।
होइन, हामी पुछ्ने नै हो।
यहाँ भरे गाडी दुइटा।
ये हवाई गुनगुनाए मुझे तूने कहा कस्तो।
आए आए।
हामी कति आयौँ भने नि।
कति किन्यौ?
हामीले 200को किन्यौँ।
200को किन्यौ?
एक झोला दियो भाइ बहिनीले है। कति कतिको बेच्यौ तिमीहरूले? कतिको बेचेको?
थपिदिएको है।
कतिको बेचेको?
रुपियाँ हो त्यो?
कति रुपियाँ हो त्यो?
100। तिमीले कतिको बेच्यौ?
तिम्रो खै पैसा?
तिमीले पैसा खै?
अघि बिहानदेखि कतिमा बेच, कति कमायो?
कति भयो?
मात्रै।
मात्रै।
अनि उसले, तिमीले?
उसले अलिक उसले अलिक
उसले पनि 20, उसले अलिक धेरै, ऊ अलिक धेरै बोल्दो रहेछ। तिमी नबोल्ने भएर चाहिँ
बोल्ने अलि धेरै बोलेर बेच्नु।
तिमी ज्ञानी रहेछ धेरै।
फोटो खिच्नु मिल्दैन छैन।
ल फोटो खिचौँ न त ल।
यहाँ।
ए भन्दै भाइहरू।
बिस्कुट।
बिस्कुट पनि देऊ ल एक एकवटा।
हाम्रो भयो स्याउ।
भयो, त्यही झोला हो।
अब एउटा खाइदिएपछि पानीको आपूर्ति पनि पुरा गर्छ यसले।
एउटा हातमा यो बोक, एउटा हातमा यो बोक, अनि यस्तो गर ल, यस्तो गर।
होइन?
ल, अझै एकपल्ट।
फेरि हुर्रे।
ओहो, कतिमा पढ्छौ?
चारमा पढ्ने अरे त।
दुईजना चारमा?
दुवैजना हामी दुवै भाइ बहिनी।
जुम्ला हो? जुम्ला हो?
होइन, भाइ भाइका छोरा हौँ।
होइन, ए अँ,
कति
दुवै जुनी हम 4 कक्षामा, दुईजना मात्र, 3 कक्षामा एकजना।
ए लु यहाँ आउनु त दाजु, यिनीहरूको भिडियो बनाउनु।
लु
एउटा क्लासमा दुईजना मात्रै अरे, उनीहरू मात्रै
ए लु त फेरि भयो
हामीहरू 4 कक्षा, हामी भाइ भाइका छोराछोरी हौँ।
होइन, दुई भाइ।
अच्छा,
अनि हाम्रो स्कुल तल छ।
नाम के हो स्कुलको नाम?
स्कुलको नाम श्री देवी चौर आबी मालिका जिया जुम्ला।
अच्छा, कति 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 क्लासमा पढ्छौ?
4।
नाम भन त तिमीहरूको।
गोकर्ण।
तिम्रो? ऋतु।
अनि क्लासमा कतिजना छौ?
2।
क्लासमा जम्मा दुईजना? तिमीहरू दुईजना मात्रै?
पढाउने कतिजना हुनुहुन्छ?
दुईजना।
पढाउने पनि दुईजना मात्रै?
टिचर हुनुहुन्छ।
दुईजना टिचर। अनि स्कुल कतिसम्म छ?
अरू क्लासमा पनि त
5सम्म छ।
5सम्म।
अनि 5सम्म पढिसकेपछि हामी उता देख्नुभएको थियो नि ठुलो गाउँ, नै होइन, यता बोता।
जिल्ला ए बोता।
हो, त्यो गाउँमा पढ्थ्यौँ।
अनि तिमीहरूको अनि एकमा चाहिँ कतिजना हुन्छ?
एकमा धेरैजना छन्।
अनि दुईमा?
सबै हामी टोटल गरिकन 12 जना।
स्कुलभरिमा 12 जना? 1 देखि 5सम्ममा?
सबैभन्दा जेठो म हो, क्लासको ठुलो पनि मै हो, जेठो पनि म हो।
तिमी नै हो?
Thank you भाइ।
यो उयो तलतिर
अनि पढ्न चाहिँ आउँछ नि राम्ररी होइन? पढ्नु त पास हुन्छौ नि। ल राम्रो पढ्नु है।
ल राम्रो पढ्नु ल दुईजना।
पिच जस्तै ग्राभल बाटो कस्तो राम्रो छ, पिचभन्दा पनि राम्रो छ। चुरुरुरु गर्छ हिँड्दा पनि गाडीमा। टुरिस्ट आयो है, शैक्षिक भ्रमण रहेछ ल। सर्रै हो बाटो, पारीको बाटोसम्म खिच्दैछु त।
त्यहाँ
पारी
साइड दिने आयो भने
क्या दामी त्यो माउन्टेन देखाएको छ कि सिधा अगाडि हेर्नु त।
अलि यता त भित्ता भयो कि भित्ता नखिच्नु। क्यामेरा चाहिँ घुमाउनु न आउँदैन।
बनाएको बाटो रहेछ।
पहराको छोराले
छाती
होइन, एकछिन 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 एकछिन, यो मोडहरूमा नि
पर देखिने स्विजरल्यान्डको जस्तो छ। स्विजरल्यान्ड जस्तै देखियो। फुलै फुलको
होइन
Switzerland of Nepal. My God, sky.
कि त बाटो यहाँबाट छुटिएर अर्को बाटो जानुपर्छ।
बुलबुले अरे यो बुलबुले।
यहाँबाट छुटिएर गएको छ यो। हो रहेछ अर्को बाटो गएछ। ए छुट्यो, त्यो होइन रहेछ, त्यो गयो बाटो उता एउटा छुट्यो।
मान्छेहरू दायाँ बायाँ घुमी घुमी उल्टो पल्टो फर्किँदै है, बसेर सुतेर उडेर खिच्ने ठाउँ चाहिँ यो
सुतेर
होला नि अब।
ए रारा राष्ट्रिय निकुञ्ज सुरु भयो नि त। हामी बन्द गरेर झ्याल
कस्तो राम्रो देखाएको छ ल। होइन
We are coming Rara. Yes, ताल चाहिँ पुग्न बाँकी छ।
प्रकृति हेर्ने हो भने ताल त जानेर
उकालो छैन अरे अब।
टुङ्गो मात्रै उकालो छैन अरे। ल आमामामा, कस्तो राम्रो के भन्छन् ए मजाले हुन्छ फोटो।
होइन, फर्केर आउँदा खिचौँला,
तल हिमाल
फर्के त कतिखेर हुन्छ हुन्छ।
फर्केर आउँदा खिचौँला।
ए त्यहाँ हिमाल है।
खिचेको छु है राम्रो भएर।
अँ राम्रो भएको छ।
रुटको बस्ता कोर्ने हो
यता च्याप्दै होला।
रुखको बस चाहिँ छैन होला।
यस्तै सानो।
त्यो पारीको कस्तो खालको राम्रो
माथिबाट देखिएको चाहिँ सदरमुकाम हो त, त्यो टावरहरू भएको। ए होइन,
एनटिसीको टावर सावर भएको
हजुर। अँ ल ल ल।
गाडी निर्दिष्ट कार्यक्रममा आउन
गाडीहरू प्रहरी चौकी तिनामुलु यही रहेछ यहाँबाट।
साना छ नि।
खिच्नु न, साना साना काला काला
हजुर,
अमै
नानी हटाइदेऊ न।
कति सानो गाई हेर्नु।
यत्रो यत्रो पो छ त हौ। अनि
अन्त कति सानो गाई,
गाई होइन हो, बाछा हो।
गाई छानु हेर्नु न सानो।
गाई नै सानै हुन् सबै।
गाईकै बाछाहरू छ यहाँ, हेर्नु न।
यस्तै हो, जाति यस्तै हो।
गाईको माउ नै सानो छ नि।
अँ बाख्रा जत्रै के
भैँसी पनि हुँदैन। बाटो छोडा, बाटो छोडा, बाटो छोडा, बाटो।
अलिकति साइड लगाऊ भाइ, थोरै साइड लगाऊ,
साइडी साइडी
भैँसी लड्छ, यता लगाऊ।
यत्रो छ त। अनि
चाउचाउ दिएन
चलो
हजुर, हरन नलाउनु।
हरन नलगाउने हात
अनि साइड लाउ न भाइ, साइड लाउ न,
ए आफै त्यही त साइड लगाइदेऊ नि त।
अन दिनु अरे, अन
लागिहाल्छन् आफै। ल
हरन नलाउनु।
अन्न बचाउनु अनि
अर्को नबजाउनु न, अर्कोलाई बजाइदियो।
अन्न बचायो भने फेरि यता फेरि दौडिन्छ
अँ दौडिन्छ, लड्छ नि त,
दौडिन्छ नि त अनि डराउँछन् त बाघ।
फर्क्यो फर्क्यो।
ल कहाँ आएर छेक्दै बाटो
होइन, अनि यहाँ ठुलो ठाउँ छ, ठुलो ठाउँ छैन, अनि के गर्नु उनीहरू पनि
साइड चाहिँ छोडिदिँदा रहेछ,
ठाउँै छैन त, ऊ पनि कहाँ जाओस्।
कहाँ जानु।
छोड्न छोडिदिँदा रहेछन् है।
अँ
छोडिदिँदैछन् है, एक एक साइड लाएर हेर कति मजाले।
अँ अँ
बानी परेको हुन्छ नि त।
अँ
ए
सब बिमा गरेको रहेछ, ट्याग लगाइरहेछ कानतिर कता कता।
बिरुवाबाट झर्छन् ओर्छन्।
धेरै बाटो भइसकेछन् मान्छे।
कहाँ छिर्ने, छिर्छ
ओए नजाऊ है नजाऊ है झर्छ। कस्तो हर्न बजाएको
अनि त्यो कस्तो मूर्खहरू हो, नबजाउनु भनिरहेछ।
छिर्छ होला अब।
जान्नु पनि पर्ने हो होइन, जनावरहरू हो।
एउटा त त्यत्तिकै खिच्नु भएको छ, त्यो खिचे भन्नुभएको छ। फोटोमै हुन्छ कि फोटोमै।
म यो पुल त खिचिदिइसकेँ लु।
होइन अलि
लगेर कस्तो ढुङ्गा, रातो ढुङ्गा हाल्दै थियो नि त, हो त्यस्तै हो। रातो ढुङ्गाको चाङ लगाइराखेको थिएन।
त्यो बाख्रा आएको खिच्नै मामा
हस्,
के छ त यहाँ? छ चाउचाउ चाहिँ बिस्कुट खै निकालिदिनु न, देऊ भन्नुहुन्छ अनि चुप्पा लाग्नुहुन्छ।
लिँदैनन्, यिनीहरू लिँदैनन्, ठुला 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 मान्छेले लिँदैनन् क्या, ठुला मान्छे।
दाइ
ल
ल कति खुसी गरेर समय कस्तो हाँसेर।
भयो। अर्को पैसा नि त बाबु।
यो अर्को दिइहाल्नु दिइहाल्नु,
ल्यो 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 ल्यो,
यो अर्को पनि, यो पनि देऊ न।
चाउचाउ खाने खाने हो।
ल खाऊ लिनु।
खाने हो बिस्कुट खाने हो।
यो कुन कुन हिमाल होला है? यो पुरै कालो देखिन। खै अस्तिको दिन सीताको आएको गाजल मेरो
छ त अझै।
यो गाजल चाहिँ मलाई पनि ल्याइदिनु है।
माथि बस चल्दो रहेछ, होइन चल्दो रहेछ,
बस बसिरहेको
होइन हिँड्दै थियो क्या।
ए अघि नै बसिरहेको बाटो भने त वास्तविक बाटो त यो हो नि त।
यहाँको
यस्तो झार्ने बनाउँदै गरेर ठाउँमा झार्ने पनि सम्भावना हुन्छ।
यस्तै यस्तै हिँड्यो।
अब भोलि र पर्सिमा आइपुग्छ।
भोलि होइन पर्सि भन्नु, रारा पुग्न 7 किलोमिटर बाँकी छ। पोइन्ट पुग्यौँ हामी। त्यो है मतलब 7 किलोमिटर चाहिँ अब बाँकी छ लेक पुग्न। होइन होइन, गाडीमा हिँडेको त पापाले पकाउँदा आउँथ्यो नि। 2 किलोमिटर मात्रै हिँड्नुपर्छ अरे कि। ल
ए भगवान्,
ल ल,
दुई नम्बरको बाटो त यहाँ छ है।
एकछिनै गाडी आउँदैछ।
यो फुच्चे त उता तल पनि थियो त।
उताको
यहाँ रोकिदिउँ।
होइन यही रहेछ, पहिले गइरहेको।
डेन्जर ठाउँ रहेछ है, पहिरो ठाउँ
ए योभन्दा डेन्जर ठाउँ भने उताको पछि।
हो।
उता चाहिँ
त्यही हिजोको भन्छ।
होइन यो त ठुलै छ छन त, अब एउटा गाडी छिर्ने छ यहाँ चाहिँ होइन।
यहाँ त देखियो नि त परैबाट, यहाँ त यस्तो छ भन्ने।
यस्तो नदेखेर।
यो त नदेखिने हो नि, नदेखिएपछि त डेन्जर। यो त ऊ परसम्म देखिएन त, यो त देखियो नि त, अनि भित्ता च्याप्दै हिँड्यो।
नदेखेपछि यो त भित्ता च्याप्नुपर्छ।
च्याप्नुपर्छ है।
यस्तो भए भित्ता च्याप्दै हिँड्ने।
ड्यान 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 परेको बाटो रहेछ।
अँ भन् त, अँ भन्न। एमसिबी के 32को एसपी कि डिपी? आरएमबी कसलाई हो, कति लाने हो? ए ए ए 32को ए 130, 130।
130, 130 अब
तल चाहिँ देखाउनु भएन, एकचोटि तल देखाएको भए
ल
तल त भिडियोमा तल देखिँदैन नि कान्छी।
हेर,
यत्रो बेर ठेल्नु भन्न मान्छेले।
यत्रो ठेल्ने ठेल्नु भयो त अनि।
ठेलेर त थामिसक्यो त यत्रो बेर। साह्रै चाहिँ होडा नकुदाउनु है, यहाँ त गाल्दी थियो।
म त सर, म त खलखली भयो मलाई।
मलाई पनि त्यस्तै भएछ, तर मलाई चाहिँ गर्मीले,
मलाई चाहिँ गर्मीले
मलाई चाहिँ गर्मीले हो। अब ज्याकेट पनि भारी भारी भएछ।
एमसी त निकाल्दैन।
त्यही उता पो गयो त है।
ओ उता गएर यता आउँछ नि सर।
आउँछ होला खै कता गएको।
त्यस्तै छ त बाटो।
ऊ माथि छ पास।
यो चाहिँ ट्र्याक मात्रै खोले बाटो हो क्या।
त्यही हुनाले यताबाट चाहिँ यो घुमाइरहनु भने उयो पाहाड काटेर सट्टै ल्याउनु पर्ने रहेछ। उताबाट यत्रो किन घुमाउनु, सुरुङ हान्नु नि एउटा, उताबाट एउटा सुरुङ हानेर निकालिदियो भने त सट्टै अनि यत्रो यो घुम्नैमा।
तपाईँले हान्नु त्यस्ता चाहिँ अब।
यहाँ मान्छे खलखली
भान्जी र म चाहिँ फेरि भएर हेर्दो रहेछौँ कि हाम्रो त जाँदैन। एउटा हातमा पानी, एउटा हातमा फोन छ मेरो त्यहाँ त्यो ठाउँमा होइन।
खरो भयो, अलिक कम भयो खरो।
होइन यत्रो गरौँ गाडी, यत्रोजना मान्छेलाई थाम्दा थाम्दा
अनि यत्रो गाडी, यत्रो मान्छे,
यत्रो मान्छे हो अनि उसले एक्लै थाम्दैछ अनि
साह्रो पर्दैन।
अनि मेरो पनि आजबाट अयास।
मेरो चाहिँ आज फेरि ऐया हराइदियो।
काट्थ्यो।
त्यसो भए गयो सबै।
अब काम पाइयो नि त, त्यो सबै डकुमेन्ट बनाउनु पर्यो, ती सामान किन्नु पर्यो तिहार पछाडि।
एकचोटि त फेरि काम भइहाल्छ।
होइन हौ, त्यो त्यहीँ छ होला त्यो होटलमै, होटलको त्यही मुलाले राखेको होला खै।
दुख्दै सम्झिँदै मान्छेहरू।
ढुङ्गामा पनि कस्तो मजाले
यहाँ तान्दैन
त्यो परेको।
सातो गइसकेको त यहाँ।
कता हो अब?
यहाँनिर।
अन्तत हामी घुम्दै घुम्दै रारा हेर्नको लागि सल्लेरी भन्ने ठाउँमा जहाँ गाडी राख्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट बिस्तारै चाहिँ हामी त्यतातिर जानेछौँ। भएको छ। हामी चाहिँ एकैछिन अगाडि यो चाहिँ
हेलो यस्तो गर्नु न, यहाँ यस्तो गर्नु न, यस्तो गर्नु न,
राराको पार्किङ स्थलमा आइपुगेको छौँ। हामीले यो जीविका होटलमा खाना खान लागिरहेका छौँ।
कहाँ चिसो लाग्छ हौ।
हामी
यस्तो गर्नु न।
हेर त उता
जीविका होटलमा खाना खान लागिरहेका छौँ।
अब कि यता त कि तपाईँ उता जानु कि तपाईँ यता आउनु।
हाम्रा गाइजहरू यसरी बसेका छन्, गफ गर्दैछन्, ठिकै छ।
यसरी मिलेन त
निलो
एउटा कुण्ड छ नि हौ,
गोसाइकुण्ड।
गोसाइकुण्ड होइन अर्को, उसको कृष्णको भजनहरूमा को नाम आउँछ नि, दामोदर कुण्ड हो।
दामोदर कुण्ड हो।
त्यो दामोदर कुण्डमा चाहिँ त्यो त हामीले त हुँदैन
त्यो त कल्पनै नगर्नु। दामोदर कुण्ड जाने कि कसैले भन्यो भने कल्पना नगर्नु।
कहाँबाट हो त्यो?
हुँदैन त्यो त 4 दिन कि 5 दिनको त हिँडेर जानुपर्छ।
मुस्ताङबाट 4 दिन हिँड्नुपर्छ। मुस्ताङको पनि अनि घोडामा लान्छन्, सकेन भने सबै गर्छन्, बिमारी भयो भने त्यो जिम्मा दिनुपर्दो रहेछ, एउटा प्याकेज हुन्छ।
त्यो पनि तर फेरि यस्तो नि त, त्यो प्याकेज चाहिँ अति महँगो प्याकेज हुन्छ कि।
1 लाख 1.5 लाख 2 लाखसम्म पर्दो रहेछ।
अहिले दिउँसोको 2:28 बजेको छ। हामीले आफ्नो गाडी यहाँ थानको लगाएर हामी चाहिँ अब पैदल मार्ग हुँदै चाहिँ रारातिर लाग्नेछौँ। यो गाडी स्ट्यान्ड हो, गाडी माथि लान पाइँदैन, त्यसो हुनाले हामी हिँड्दै जाने तर्खरमा छौँ। एक घन्टा जति लाग्छ अरे।
साधन भयो छैन, नाम निशान छैन,
नाम निशान छैन।
कहिले आउने
कहिले आउने कहिले आउने
कहिले।
भएर भर्खेको होला क्या।
गाडी राखेको ठाउँबाट चाहिँ अलिकति माथितिर आएपछि जङ्गलै जङ्गलको बाटो हिँड्नुपर्ने हो। त्यस्तै जङ्गलै जङ्गल बाटो हिँड्दैछन् हाम्रा गाइजहरू, अरू मान्छेहरू पनि
गाईहरू
Guys are enjoying.
त्यस्तै गरी हिँड्दै गरेको अवस्थामा यता अगाडि पनि त्यस्तै गरेको अवस्थामा है त। हामी यो सबै जङ्गलै जङ्गल, के अरे सल्लोको रुख मात्रै छ।
ल यस्तै छ है गाइजहरू,
जहाँ हिँडे पनि हात
बुढाबुढी जहाँ गए पनि हात नछोडिकन सँगाएर हिँड्ने चाहिँ।
यस्तै छ, छोड्नै भएन।
बोकिदिनु न।
गाइस हामी फाइनल्ली रारा आइपुग्न आँट्यौँ।
खै
अब लगभग 10-15 मिनटमा।
We are so excited.
ये।
We all भन्नुपर्ने।
त हामी 3 बजेर 24 मिनटमा रारामा आइपुगेको छौँ। ए रारा, उयो राराले ओ
यस्तो उठ्दैछ नि माछाहरू
अनन्त स्वर्गकी रानी, अन्तत स्वर्गकी रानी,
तैँले भनेको पोइन्ट कुन हो त?
यता माथि कता हो
त्यो पोइन्ट हो कि क्या?
अन्त यस्तो माथि कता हो के
अन्तत स्वर्गकी रानी रारातालमा हामी आइपुगेका छौँ।
पोइन्ट होला हौ त्यो पर।
आज 4 दिनको यात्राको अन्तिम घडीमा आइपुगेका छौँ।
हामी आफ्नो
यता यता यता।
खालि तल हामी हाम्रो गन्तव्यमा अन्तत आइपुगेका छौँ सकुशल।
बेलुकाको पक्को छाल, राराको छाल हेर्नु त कति आनन्दको छ।
निलोबाट
सब माथि हिमालहरू देखिएको छ, तल बादलहरू देखिएको छ, कता कता निलो निलो छाल चलेको छ। ले आउँदैछन् हाम्रो साथीहरू, जोडतालले गाइजहरू। ल यतातिरको वातावरण नि यस्तो दे. हामी होमस्टे खोज्न जाँदैछौँ। बाटो यस्तो छ, तलको बाटो घोडा हिँड्ने हो, माथिको बाटो बनाउँदै रहेछन्। अब कहाँ 1.5 घन्टा जति हिँडेपछि होमस्टेको सुरु हुन्छ अरे। आज त्यतैतिर गएर बस्ने विचारमा छौँ। हाम्रा गाइडहरू आउँदैछन् दनादनसँगले।
.com पैसा बोकेको छ।
मुर्मा छेउछाउतिरको होमस्टेमा हिँड्या हो। हेरौँ अब कस्तो हुन्छ। हिँडाइ त्यस्तो छ, हिँड्न सक्दैनन् केटाकेटीहरू।
खुट्टाले हिँड्दैन, के गर्नु, अनि आउँदा घरै ल्याउँदैन अरे, जाँदा मात्रै अरे।
देखिया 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 देखिया।
देखिया।
म देखिन्न।
हेलो, ठिक छ नि?
ठिक छ।
ल ओके।
त हौ यो ठाउँमा। नमस्ते गरे कि, नमस्ते गरे कि हो, नमस्ते।
डाक्टर साहबले पठाएको होइन?
हजुर हजुर, उहाँको मेरो धेरै उयो छ क्या सर।
ए हो,
हेलमेट छ, त्यो भएर यतै पठाएको, त्यो भएर बाबुलाई तत्काल पठाइदियो।
ल राम्रो गर्नु
पाहुना पनि छ, पाहुना आउनु होला।
हुन्छ।
अर्ग्यानिक हिटर छ यहाँ, अब तातो अर्ग्यानिक हिटर एउटा कोठाभरिलाई, अनि कोठाभरिलाई
युरोपियन यो पनि जस्तो ब्रिटिस, यिनीहरू अमेरिकन होइन, युरोपियन हो यो।
यहाँ सबैजना खाँदै बस्दै गरेको।
यो कसको हो, यो के हो?
यो चाहिँ हटाउन एकछिन, अनि मात्रै गरौँ न।
हुन्छ हुन्छ।
भिरमौरीको मह पनि छ है, म भनिदिनु।
अटो हिटिङ सिस्टम, यसमा अर्ग्यानिक हिटिङ गरिरहेको छ। अनि क्रमशः सबैजना यसो खाजा नास्ता अर्ग्यानिक मह सह के के जाति खाजाको
अर्ग्यानिक यहीँको भिरमौरीको मह,
अनि त्यसरी होइन है, त्यस्तो गरेर खाने है,
बिरमौरीको छ, बिरमौरी
कसो गर्यो?
त्यस्तो गरेर आफ्नो आफ्नोमा हाल्ने। एउटा मास्टर चम्ची हुन्छ।
यो पनि लोकल भटमास,
अनि यसरी
लोकल भटमास।
ल,
ल
पानी पनि लोकलै हो।
राराको
यसले केही पिराउँदैन,
राम्रो राम्रो खाना खाँदै गरे।
जिउ दुखेको निको हुन्छ नि।
त्यो म चाहिँ त्यो खानामा नभएको हुनाले मैले पनि यता घुमाउँदा हुने भयो।
टेस्ट लिने
फ्रन्ट क्यामेरा गर्नु न, त्यहीँबाट मिल्छ।
दाजु
म पनि त्यो सँगै छु भन्ने कुरो यहाँ यसो देखाएँ मात्रै।
आउनु मामा खानु, भटमास खान आउनु।
ल ठिक छ, हस् हस्, thank you.
ल आउनु, भटमास मह खान। त्यसले दाजुले अनि चाख्नुहुन्छ नि।
मेरो त तर औषधि जस्तै हो।
यसो अब औषधि नै हो के हो?
हो। त्यसलाई औषधि नै भन्छ नि।
तपाईँ के भन्नुहुन्छ?
मजाले घाम लाग्यो,
कस्तो मजाले माथि घाम लाग्न सुरु भयो,
के रह्यो भने
निस्क्यौँ।